नमस्कार, यहाँहरू सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। र आज मैले विश्वव्यापी रूपमा फैलिरहेको एउटा कोरोना भाइरसको विषयवस्तुलाई समेटेर एउटा कविता कोरेको छु र यो कविता यहाँहरूलाई म सुनाउन गइरहेको छु। र कविता सुनिसकेपछि प्रतिक्रिया सँगसँगै यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्न नभुल्नुहोला। कविता शार्दूल विक्रीडित छन्दमा छ र कविता यसरी सुरु हुन्छ। धोई हात सफा गरीकन तिमी बस्छौ घरैमा जति, आफ्नो स्वास्थ्य रहन्छ उत्तम बुझौँ बस्दा घरैमा जति। निस्कन्नौ तबसम्म बाहिर तिमी पर्दैन गाह्रो जब, सक्छौँ एक बनौँ मिलेर अहिले मान्छे हुँ हामी सब। सक्छौँ एक बनौँ मिलेर अहिले मान्छे हुँ हामी सब। सिङ्गो विश्व कराउँदैछ सुन हे गर्नु तिमी धैर्यता, पर्दा दुःख नहडबडाई सजिलै खोज्नु छ सौहार्दता। आफ्नो स्वच्छ बनाउनु मन तिमी हार्दैन मान्छे बुझ, हल्लाको पछि लाग्नु हुन्न जनता बुझ्छौ तिमीले झुट। यौटा रोग बनेर विश्वभरमा घुम्ने तयारी हुँदा, या त आफै मार्ग बनाउने छ कसरी मान्छे र मान्छे छुँदा। यातायात बिना घुमेर यसले गर्दैछ कस्तो लीला, गाह्रो सङ्कटमा छ विश्व अहिले मान्छे तिमी निस्किँदा। आमा बा सब छोडी एक घरमा जो-जो हिँडेका थिए, कोरोना जब आउनेछ सुनियो टाढा हुँदै फर्किए। छायो हर्ष उमङ्गले ती जनमा आयो दशैँ झैँ थियो, भेट्दामा परिवार एक मनले छायो खुसी रङ्गियो। अन्तिम छ। आफन्ती पनबाट हुन्न अहिले टाढा तिमी बस्नु छ, हल्लाको भरमा हुँदैन घरमा मान्छेसँगै बस्नु छ। आफ्नो ख्याल गरी सुरक्षित बनौ पर्दैन केही छुन, आफ्नो ख्याल गरी सुरक्षित बनौ पर्दैन केही छुन। कोरोना हुनबाट बच्न सजिलै पर्नेछ हातै धुन, कोरोना हुनबाट बच्न सजिलै पर्नेछ हातै धुन। धन्यवाद।